बत्ती नभएर बिजोग भयो त यस्तो।
त्यही त, आउँछ होला बत्ती त।
कस्तो अन्त बेलुका भएपछि बत्ती काटेको थैत्तेरिका।
काट्नु पऱ्यो। यस, सबै पोलाकोहरू रहेछ त। कस्तो गाह्रो।
पानी पनि उम्लिन आँटेछ, लाउने बेला भएछ।
हजुर, अब लाउने बेला भयो। दिइसक्यो। काटकुट पार्दै गर्नुपर्ने।
के ढिलो उम्ल्यो पानी त? कि उम्लिन आँट्यो? ए, उम्लिन आँटेछ। म त अघि त उम्लिनु आँटेको जस्तो देखेको थिएँ।
अलिकति हल्दी लाउनु पऱ्यो। पक उम्लेछ। एकताल बोइल गरेर चाहिँ निकाल्यो भने राम्रो हुन्छ।
धुवाँ के साह्रो गुम्स्यो हौ भाइ? चुल्हाको मुख त खोलेको होइन?
अलिक खोल्नु पर्ने रहेछ, फेरि बुझिएछ क्या।
धुवाँ त भित्रै खान्छ त।
लसुन।
हुने बेला भयो।
हुने बेला हुन आँट्यो। अब 5 मिनट जस्तो बसाएर चाहिँ निकाल्नुपर्छ। अचारको लागि खुर्सानी पोल्नु पऱ्यो।
दिन्छु ल।
निकाल्ने?
अँ, निकालिदिन्छु।
ल। सानो कराहीमा त हुँदैन होला है?
सानो कराहीमा हुँदैन, यही कराहीमा।
ल, ल।
बसाउनु पर्यो, कोठा कलेजो।
बाउ ज्यादा हुँदैन।
ठिकै हुन्छ, प्याज निकै छ नि।
दाल पनि ढिलो पाकेछ है।
हजुर, यो नभिजाइ।
हात पोल्छ क्या छिटो।
कम्ती आगोमा पकाउनुपर्छ यसलाई। बसाइहाल्नु पर्यो एक पातीलाई।
ल। आज त फ्लास्कमा पानी उम्लेको छैन है। फ्लास्कको लागि।
एकैछिनमा भात बसाउँदा यता सब्जी पाक्छ नि।
दुई फ्लास्क त पानी हाल्नै पर्छ। भएछ है? भएको हो? भयो?
भयो।
राजमा झाटिहाल्ने?
हजुर, झाटिहाल्छु।
कति बसाएको अन्त भएन त।
सेल्ली जान्छ पस्किँदा पस्किँदा अब त। आज चाहिँ पोटा कलेजो चाहिँ दामी भयो।
कस्तो खोकी लाग्दैछ मलाई त।
बिहान लुगा धोयो, चिसो लाग्यो होला तिमीलाई।
चिसो लाग्दैछ नि। चिसो लागेछ, खोकी लाग्दैछ।
अझै धनियाँ भएन र आज है। बिस्वाद भयो नि।
धनियाँ छरेको उम्रेन, के भयो भयो त्यो।
त्यो ढुकुरले सबै खाँदो रहेछ नि त दिउँसो घरमा नहुँदाखेरि।
कुलो भएछ।
त्यस्तै मजा आउँछ। लो है त बुढी, खाइदिउँ है। सेलिहाल्छ पस्किँदा पस्किँदा है।
त्यही त, दाल त चिसो चिसो भयो क्या।
राइस पनि चिसो भइहालेछ नि बुढी। निकै जाडो चढ्यो यसको मतलब है। ल खाऊ ल।
हुन्छ, धन्यवाद। खामै खाएँ ल।
ल ल, सुरु गरौँ।
सेलिसके खाइहाल।
ल। हवस् त साथीहरू, लिएँ है।
दाल मिठो भएछ।
दामी। नम्बर 1।
पोटा कलेजो मिठो भयो।
दामी।
दाल पनि मिठो भयो त।
मिठो भएछ पोटा कलेजो। बाहिरतिर रेस्टुरेन्टतिर यत्रो यत्रो पिस काटेको हुन्छ, योभन्दा पनि यसको आधी हुन्छ। 70 रुपियाँ, 80 रुपियाँ प्लेट यति नै पर्छ है।
हजुर।
सानो काटेको।
मलाई पोटा कलेजो चाहिँ मजाले मनपर्छ हौ।
पोटा कलेजो भन्दा ज्यादा त प्याज र टमाटर हुन्छ।
दाल पनि मिठो भयो।
दामी भयो।
मनराजे दाल मिठो भयो त। यो मनराजे हो नि, राजमा जस्तो जस्तै हुन्छ, तर यो चाहिँ अर्कै हो।
म चाहिँ पोटा क्रुक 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 गरेको मनपर्छ सारा।
हजुर।
मिठो बनायो मेरो बुढीले।
डाइरेक्ट पकाएको चाहिँ मिठो लाग्छ मलाई दाल चाहिँ। भिजाएर पकाएको आधी वास्तै छ।
दामी भयो। आज हरियो प्याज या धनियाँ हुनुपर्थ्यो नि।
दामी भयो। मिठो भयो, दामी भएछ। आजको चिकन गिजार्ड एन्ड लिभर चाहिँ नि डिलिसियस भयो ल, मजा आयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.